दुई तिहाई समर्थन प्राप्त शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा रहँदा पनि लोकप्रियताको ओह्रालो यात्रामा रहेका प्रधानमन्त्री केपी शर्मा ओली सत्ता साझेदार दल नेपाली कंग्रेसबाटै आलोचित हुन थालेका छन्। देशमा विपत्तिले वितण्डा मच्चाइरहँदा अमेरिका शहरमा व्यस्त बनेको भन्दै जनस्तरबाट चर्को आलोचना भइरहेका बेला प्रधानमन्त्री ओली सत्तारूढ दल कंग्रेसबाटै पनि आलोचनाको निशानामा पर्न थालेका हुन्। संस्थापन इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइरालाले आलोचनाको फायर खोलेपछि त झन प्रधानमन्त्री ओलीमाथि आलोचनात्मक टिप्पणी गर्ने नेताहरूको कंग्रेसभित्र लर्को नै लागेको छ। यसरी प्रधानमन्त्री ओली र उनको सरकारमाथि कंग्रेसभित्र बढिरहेको असन्तुष्टिले सत्ता समीकरणमा नै उलटफेर ल्याउन सक्ने दावी गरिएको छ। सत्ता साझेदारीमा कंग्रेस र एमालेको बराबरी हक भए पनि भागबण्डा र नियुक्तिमा प्रधानमन्त्री ओली हाबी भएको गुनासो कंग्रेस नेताहरूको छ। अर्कोतर्फ भ्रष्टाचारको फाइल खोल्ने विषयमा पनि प्रधानमन्त्री ओली निर्मम हुन नसकेको कंग्रेस नेताहरूको गुनासो छ। कंग्रेस नेताहरूले गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणदेखि नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्नुपर्ने आवाजहरू पटक पटक उठाइरहेका छन्। तर प्रधानमन्त्री ओलीले यस विषयमा कुनै चासो देखाएका छैनन्, जसका कारण पनि कंग्रेस नेताहरू प्रधानमन्त्री ओली र उनी नेतृत्वको सरकार विरुद्ध अभिव्यक्ति दिन थालेका हुन्।
राष्ट्र र जनताको निम्ति नगरी नहुने अपरिहार्य कुरा चाहिँ नीतिगत रूपले निर्णय गर्न सक्छ सरकार। तर फलानु ठेक्का चाहिँ नि मेलाम्ची उसलाई दिने अथवा चाहिँ नि कुन चाहिँ कसलाई दिने भन्ने ठेक्का जस्तो, अथवा यही हाम्रो ललिता निवासै जग्गा प्रकरण हुनु, त्यो कानुनी प्रक्रियाले हुने कुरा क्याबिनेट निर्णयको आधारमा त्यसलाई नीतिगत निर्णय भनेर पन्छाउने जुन काम गरिएको छ, अहिलेसम्म भ्रष्टाचारको मूल जग भनेको नीतिगत निर्णय हो। नीतिगत निर्णयको स्पष्ट परिभाषा हुनुपर्छ भन्ने मेरो अर्को कुरा छ।
तत्कालीन प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई तह लगाउन कंग्रेस र एमालेको बीचमा सत्ता सहकार्य भएको थियो। दुई दलको बीचमा भएको सात बुँदे सहमतिमा टेकेर एमाले अध्यक्ष ओली प्रधानमन्त्री छन्। त्यसपछि आउँदो चुनावसम्ममा कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। यसअघि पनि ओली सरकारको चर्को आलोचना हुन थालेपछि कंग्रेस र एमालेका नेताहरूले सरकारको विरुद्धमा अभिव्यक्ति दिन आफ्नो नेता तथा कार्यकर्ताहरूलाई रोक लगाएका थिए। तर पनि कंग्रेसका नेताहरूले भने प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकारमाथि औँला उठाउन छोडेका छैनन्।
जसरी यो सरकार अहिले जाँदैछ त्यसले गति लिन सकेको छैन कि जस्तो पनि देखिन्छ। किनभने हुन त सात बुँदे सम्झौता जुन भएको छ नेपाली कांग्रेस र एमालेको बिचमा, त्यो त अब पार्लियामेन्टमै आइसकेको छ होइन। त्यसमा संविधानका सुधारका कुराहरू पनि आएका छन्। अब त्यसलाई मूर्त रूप दिन अगाडि बढाउनु पर्यो, अगाडि बढ्न सकेको देख्दिनँ म एउटा।
आफ्नै पार्टीको नेतृत्वमा सरकार भएका कारण एमालेका नेताहरू सरकारको गतिविधिलाई प्रशंसा गरिरहेका छन्। तर कंग्रेसभित्र भने ओली सरकारलाई लिएर असन्तुष्टि छ। खासगरी कंग्रेसभित्र संस्थापन इतर समूह प्रधानमन्त्री ओलीमाथि आक्रामक छ।